यो मोडेल सेट 2 को 26औं प्रश्न हेर्नुहोला। यस प्रश्नले के भन्दैछ भने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको थियो भनेर प्रश्न सोध्यो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको थियो भनेर प्रश्न सोध्दैछ। अप्सनहरू हेर्नुहोला। अप्सन ए विक्रम सम्वत 2083 श्रावण 10 गते, बी साउन 11 गते, सी साउन 12 गते, डी साउन 13 गते। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला? नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको थियो भनेर प्रश्न सोध्यो। यो समसामयिक प्रश्न हो है। हजुरको संगठित संस्थाको प्री टेस्ट लेभल 5 मा पनि समसामयिक एउटा क्वेसन पर्छ, लेभल 4 मा पनि समसामयिक एउटा क्वेसन पर्छ। समसामयिक पढ्दै गर्दा तपाईले चाहिँ साउनको लास्टसम्मको समसामयिक पढ्नु होला। यो भदौ महिनाको समसामयिक पढ्नु पर्दैन है। यो भदौ महिनाको समसामयिक क्वेसन हजुरलाई परीक्षामा पर्दैन, साउनको लास्टसम्म पढ्ने है, लास्टसम्म पढ्ने। विज्ञान, स्वास्थ्य, प्रविधि र समसामयिकबाट 5वटा क्वेसन तपाईहरुलाई सोध्ने हो परीक्षामा। तह 4 मा पनि हो, तह 5 मा पनि हो। राम्रो तयारी गर्नुहोला। आजको यो क्लास चाहिँ मोडेल सेट 2 को पार्ट 2 क्लास हो, डे 2 क्लासेस हो। डे 1 मा हिजो हामीले 25 वटा क्वेसनको चाहिँ डिस्कसन गरेको हो भने त्योभन्दा पछिका 25 वटा क्वेसनको आज हामीले छलफल गर्छौँ। बुझ्नुभयो नि? यो मोडेल सेट 2 निकै नै महत्त्वपूर्ण छ, निकै नै महत्त्वपूर्ण छ। एकचोटि हेरेर मात्र परीक्षा गर्न जाने है, हेरेर मात्र परीक्षा गर्न जाने। अप्सन बी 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 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन विक्रम सम्वत 2083 साउनको 11 गते भएको थियो है। 2083 साउनको 11 गते है, 11 गते। त्यस्तै म अर्को प्रश्न तपाईलाई देखाएँ। यो विज्ञानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नले के भन्दैछ भने पाइको मानसँग सम्बन्धित वैज्ञानिक को हुन् भनेर हेर्नुहोस्, अर्थात् पाइको मान पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर बुझे पनि हुन्छ है। पाइको मानसँग सम्बन्धित वैज्ञानिक को हुन् भनेर प्रश्न सोध्दैछ। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? Archimedes, Newton, Galileo Galilei, Michael Faraday. भन्नुहोस् यसको सही उत्तर के हुन सक्ला? यसको सही उत्तर के हुन सक्ला है? पाइको मानसँग है सम्बन्धित वैज्ञानिक को हुन् अथवा पाइको मान पत्ता लगाउने वैज्ञानिक पक्कै पनि आर्किमिडिज, आर्किमिडिज, आर्किमिडिज भन्दै हुनुहुन्छ। एकदमै राइट आन्सर अप्सन ए। जे जतिले भनिसकेको छ हजुरहरूले मिलाइसकेको छ, अन्य स्टुडेन्टहरूले करेक्सन गरिदिनु होला। मिस्टेक हुन्छ, पढ्ने क्रममा मिस्टेक हुन्छ है। अब विज्ञान प्रविधि कम्प्युटरबाट एउटा क्वेसन पर्छ है, कम्प्युटरबाट एउटा क्वेसन पर्छ। यो प्रश्नले के भन्यो भने ल्यानको पुरा रूप के हो भनेर प्रश्न सोध्दैछ। हेर्नुहोस् है, ल्यानको पुरा रूप के हो भनेर प्रश्न सोध्दैछ। अप्सनहरू हेर्नु होला। Local access network option B, local area network option C है, long area network option D, large area network. अब भन्नुहोस् ल्यानको पुरा रूप के हुन सक्ला? यो कम्प्युटर सम्बन्धी प्रश्न हो, कम्प्युटरबाट एउटा क्वेसन सोध्छ है। तह 4 तह 5 दुइटैमा, तह 4 तह 5 दुइटैमा। तह 4 र 5 मा फरक भनेको मात्रै के हो भने तह 5 का विद्यार्थीहरूलाई इङ्ग्लिस नेपाली ग्रामरबाट 5वटा क्वेसन सोध्छ, सार्वजनिक संस्थानबाट 5वटा मात्रै क्वेसन सोध्छ। तह 4 का विद्यार्थीहरूलाई सार्वजनिक संस्थानबाट 10वटा क्वेसन सोध्छ, इङ्ग्लिस नेपाली ग्रामरबाट क्वेसन सोध्दैन। त्यति नै हो, अरू सबै सिलेबस एउटै नै छ है, एउटै नै छ। पक्कै पनि local area network, very good, option B B B जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यो सँगसँगै यदि तपाईँहरू अत्यन्तै नयाँ हुनुहुन्छ, प्रिटेस्टको फर्म भर्नु भएको छ, कसरी परीक्षा दिने होला, कसरी तयारी गर्ने होला आइडिया नै छैन, परीक्षा आउन लागिसक्यो, एक्जाम ओरिएन्टेड कसैले क्लास चलाइदिए त म त्यो क्लास लिन्थेँ भनेर सोच्दै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला। हजुरले चाहिँ एक्जाम ओरिएन्टेड क्लासेसमा हजुरलाई हामीले राखौँला है, पढ्ने तरिका सिकाउँला, सबै टपिकको चाहिँ ट्रिक बेसिसको क्लासेस तपाईँलाई प्रोभाइड गरिदिउँला, नोट्सहरू प्रोभाइड गरिदिउँला, रेगुलर इक्जामहरूमा सहभागी गराउँला अनि एक्जाम ओरिएन्टेड क्लासेसमा बसालेर अध्ययन पनि गराउँला। भनेपछि त्यति धेरै समय त बाँकी छैन, आज भदौको 3 गते भइसक्यो, अब असोजको 3 गते भनेको ठ्याक्कै एक महिना मात्रै समय छ। यो एक महिना घनीभूत ढङ्गले जसले तयारी गर्यो त्यो पास भयो। केही गर्दा पास हुन सकिएन भने ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँछन् हेर्ने, अन्य सङ्घ संस्थाहरूले भ्याकेन्सी ल्याउँछन् हेर्ने मात्रै हुन्छ है। ल यो नम्बरमा सम्पर्क गर्नुहोस्, केही सहयोग चाहिन्छ भने हामीले तपाईँहरूलाई सहयोग गर्ने प्रयत्न गर्नेछौँ। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने भिटामिन ई को कमीले के रोग लाग्छ भनेर प्रश्न सोध्यो, अथवा के हुन्छ है भिटामिन ई को कमी भयो भने।
यो स्वास्थ्यसँग सम्बन्धित प्रश्न हो। भिटामिन ई को कमीले के हुन्छ ल भन्नुहोस् त, के हुन्छ? रतन्दो हुन्छ कि स्कर्भी हुन्छ कि है? यो भिटामिन ए को कमीले के हुन्छ, बी को कमीले, सी को कमीले, डी को कमीले, ई को कमीले, यो जान्नुपर्छ है, जान्नुपर्छ जसरी भए पनि, जसरी भए पनि। गत वर्ष सोधेको हो प्रश्न, गत वर्ष सोधेको हो। के हुन्छ भिटामिन ई को कमी भयो भने के हुन्छ? मांसपेशी कमजोर हुन्छन्। Very good, option C C C जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। भिटामिन ई को कमीले मांसपेशी चाहिँ के हुँदो रहेछ? कमजोर हुँदो रहेछ। ए को कमीले के हुने, बी को कमीले के हुने, सी को कमीले के हुने, डी को कमीले के हुने, त्यो सबै पढ्नु होला है, त्यो सबै पढ्नु होला, एकदमै इम्पोर्टेन्ट हो है, एकदमै इम्पोर्टेन्ट हो। त्यस्तै म अर्को प्रश्न तपाईहरूलाई देखाएँ, यो पनि स्वास्थ्यसँग सम्बन्धित नै छ। खप्परमा कतिवटा हाड हुन्छन् भनेर प्रश्न सोधे। हेर्नुहोस्, हाम्रो टोटल शरीरमा कति हुन्छन्, खुट्टामा कति हुन्छन्, खप्परमा कति हुन्छन्, यो सबै कुराहरू जान्नुपर्छ क्या है, सबै कुराहरू जान्नुपर्छ। खप्परमा कतिवटा हाड हुन्छन् ल भन्नुहोस् त, खप्परमा कतिवटा हाड हुन्छन् भनेर प्रश्न सोध्यो है। खप्परमा कतिवटा हाड हुन्छन्? 20, 22, 24, 26, 22वटा, 22वटा। Very good. Option be जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ भने अन्य विद्यार्थीहरूले चाहिँ करेक्सन गरिदिनु होला। यदि तपाईँहरू युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्, फेसबुक टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गरेर जोडिनु होला, ताकि यस्तै खालका मोडल सेटका फिडब्याक सेसनहरू आउँदै गर्दा तपाईँको मोबाइलमा नोटिफिकेसन मिल्छ, जसले गर्दा हजुरको क्षमता, हजुरको तयारी कुन लेभलमा पुग्यो त भन्ने कुरा जाँच गर्नलाई सजिलो हुन्छ है। त्यस कारणले गर्दा जोडिराख्नु होला। अब तपाईँहरू चाहिँ लोकसेवाको तयारीको दौडानमा हुनुहुन्छ, अझ स्पेसल्ली ब्याङ्किङ सेक्टर अन्य सङ्घ संस्थाहरूको तयारीको दौडानमा हुनुहुन्छ भने सक्सेस एकाडेमीको युट्युब, फेसबुक र टिकटकले तपाईँहरूलाई सहयोग गर्छ है, गर्छ, बुझ्नुभयो नि। ल त्यस्तै म अब अर्को प्रश्न देखाउँछु। कार्यालय र सार्वजनिक व्यवस्थापन सम्बन्धी 5वटा क्वेसनहरू सोध्छ, एकदमै सजिला हुन्छन् यो टपिकबाट त क्वेसन निकै नै सजिला हुन्छन् है, निकै नै सजिला हुन्छन्, कसैले बिगार्नुहुन्न। राम्रोसँग तपाईँको चाहिँ यो टपिकलाई 3-4 दिन राम्ररी, 2 दिन जति राम्ररी पढ्यो भने यसको 5वटा क्वेसन क्लियरली मिलाउन सकिन्छ, क्लियरली है। डिटेलमा पढ्नुपर्छ, डिटेलमा पढ्नुपर्छ। अब यो क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा पनि कतिपय कुराहरू त सहज त हुन्छ, बानी परिन्छ, प्याटर्न थाहा हुन्छ है। तलका मध्ये कुन सञ्चारको माध्यम होइन भनेर प्रश्न सोधे। हेर्नुहोस्, सञ्चार कम्युनिकेसनको माध्यम कुन होइन? कम्युनिकेसनको माध्यम भनेको चाहिँ एक ठाउँबाट सूचना अर्को ठाउँमा दिन प्रयोग गरिने माध्यमलाई कम्युनिकेसनको माध्यम भन्छ, सञ्चारको माध्यम भन्छ। यो सञ्चारको माध्यममा तलको मध्ये कुन चाहिँ पर्दैन भनेर सोध्दैछ है। घडी, रेडियो, इमेल, पत्र पत्रिका है। सूचना तथा जानकारी एक ठाउँबाट अर्को ठाउँमा सम्प्रेषण गर्न तलको मध्ये केलाई प्रयोग गरिँदैन भनेर भन्यो। हेर्नुहोस् है, रेडियोबाट सूचना दिन सकिन्छ, रेडियोमा बोलेर तपाईँको यस्तो यस्तो छ, उस्तो उस्तो छ होइन, कोभिड आयो अलिकता सुरक्षित बन्नु होला, एन्ड then तपाईँको चाहिँ सजेसन गर्न सक्यो कि सकेन? सक्यो। इमेलबाट पनि सक्यो, सूचना तथा जानकारीहरू आदान प्रदान गर्न सक्यो, पत्र पत्रिकाबाट पनि सक्यो। भनेपछि घडीबाट हामीलाई के मात्रै जानकारी हुन्छ? समय मात्रै जानकारी हुन्छ। हेर्नुहोस्, नझुकिनु होला, घडी चाहिँ सञ्चारको माध्यम होइन है, घडी सञ्चारको माध्यम होइन। अनि हजुरलाई चाहिँ यो सञ्चारबाट प्राय क्वेसनहरू परिरहेको हुन्छ, वान वे कम्युनिकेसन र टु वे कम्युनिकेसनबाट पनि सोधिरहेको हुन्छ क्या। जस्तै फोन गर्यो, अहिले हामीले लाइभ क्लास गरिरहेको छौँ नि, यो लाइभ क्लास चाहिँ हजुरको टु वे कम्युनिकेसन हो क्या। तपाईँको म्यासेज मैले देखिरहेको छु। अब यो क्लास सकिसकेपछि मैले रेकर्डेड त राखिदिन्छु, त्यो रेकर्डेड पछिबाट हेर्दै हुनुहुन्छ भने त्यो वान वे कम्युनिकेसन हो क्या। रेडियोमा तपाईँले सुन्ने मात्रै हो, तत्काल है फिडब्याक दिन सक्नुहुन्न, तत्काल तपाईँले भन्न पाउनु भएन है। अनि त्यस्तै गरी फोन भनेको चाहिँ टु वे कम्युनिकेसन हो क्या। अहिले कुरा गर्दा गर्दै सर मैले सक्सेस एकाडेमीबाट क्लास जोइन गर्ने हो, कति बजे चाहिँ क्लास छ भनेर भन्नुभयो भने मैले यति बजे क्लास छ, यस्तो यस्तो हो प्रोसेस, यसरी जोइन हुन मिल्छ भनेर भन्यो भने त्यहाँनिर टु वे कम्युनिकेसन भयो है। बुझ्नुभयो नि? त्यसरी तपाईँले बुझ्नु होला वान वे कम्युनिकेसन के के हुन्, कम्युनिकेसनका माध्यमहरू के के हुन्, टु वे कम्युनिकेसनका माध्यमहरू के के हुन्, अनि कम्युनिकेसनको माध्यममा कुन पर्छ कुन पर्दैन सञ्चारको माध्यममा, यो कुराहरू हेर्नुहोला। सञ्चारबाट प्रश्न सोध्ने सम्भावना एकदमै हाई छ है, एकदमै हाई छ। यसको अप्सन ए धेरैले मिलाइसक्नु भएको छ, धेरैले मिलाइसक्नु भएको छ। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने सबैलाई एकैपटक एउटै सूचना दिन प्रयोग गर्ने पत्रलाई के भनिन्छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, सबैलाई एकैपटक एउटै सूचना दिन प्रयोग गरिने पत्रलाई के भनिन्छ? हेर्नुहोस् है, दर्ता, चलानी, तोक आदेश, परिपत्र। भन्नुहोस् त के भनिन्छ? सबैलाई एकैपटक एउटै सूचना दिन प्रयोग गरिने पत्रलाई के भनिन्छ? के भनिन्छ? दर्ता हो? होइन। दर्ता भनेको त तपाईँको कम्पनीमा, संस्थामा चाहिँ डकुमेन्टहरू आइसकेपछि सुरुमा रेकर्ड राख्ने किताब हो। चलानी भनेको संस्थाबाट कम्पनीबाट है, संस्थाबाट कम्पनीबाट चाहिँ डकुमेन्ट्सहरू, चिठी पत्रहरू अन्यत्र पठाइसकेपछि रेकर्ड राख्ने किताब हो। तोक आदेश भनेको तोकेर आदेश दिने है। स्टाफहरू त थुप्रै हुन्छन्, त्यसमा पनि सीता तिमीले यो काम गर, राम तिमीले यो काम गर भनेर तोकेर आदेश दिने भनेपछि परिपत्र है। धेरैले मिलाउनु भएको छ हो यो परिपत्र। परिपत्र है, सबैलाई एकैपटक एउटै सूचना दिनका लागि प्रयोग गरिने पत्रलाई परिपत्र भनेर भन्ने गरिन्छ क्या। एकदम क्विकमा सबैलाई एकैचोटि जानकारी दिनुपर्ने छ भने परिपत्रको त्यहाँनिर प्रयोग गरिन्छ है त। ल, त्यस्तै म अर्को प्रश्न तपाईहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने कुन नेतृत्व है शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहत भनेको आफूभन्दा अन्डरका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुन्छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, क्वेसन बुझ्ने प्रयत्न गर्नुहोला। यो नेतृत्वबाट पनि एउटा क्वेसन प्राय परिरहेकै हुन्छ है, इक्जामहरूमा खासै छुटाउने गर्दैन। त्यस कारणले गर्दा तपाईँले चाहिँ प्रजातान्त्रिक नेतृत्व शैली, निरङ्कुश नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैलीको बारेमा राम्रो नलेज बनाएको हुनुपर्छ है, एकदमै बेटर नलेज बनाएको हुनुपर्छ। जस्तै प्रजातन्त्र नेतृत्व शैली के हो, यसका फिचरहरू के के हुन सक्छन्, यसका राम्रा पक्ष, यसका नराम्रा पक्ष क्लियरली जान्नु पर्यो। निरङ्कुश नेतृत्व शैली भनेको के हो, यसको फिचरहरू, यसको राम्रो पक्ष नराम्रो पक्ष दुइटै जान्नु पर्यो। स्वतन्त्र नेतृत्व शैली के हो, यसका फिचर, यसको राम्रो पक्ष, यसको नराम्रो पक्ष सबै जान्नु पर्यो, ताकि यसबाट क्वेसन सोध्यो भने मजाले मिलाउन सकियोस् है। ल, यो प्रश्नले भनेको चाहिँ के हो भने है, कुन नेतृत्व शैलीमा चाहिँ नेता भनेको लिडर, नेता भन्ने बित्तिकै यो एबिसी कम्पनी भयो, कम्पनीको म्यानेजरलाई नेता भन्छ। यहाँनिर बालेन शाहलाई नेता भन्न खोज्या होइन, हुन चाहिँ हुन्, रवि लामिछानेलाई नेता भन्न खोज्या होइन, हर्क साम्पाङलाई नेता भन्न खोज्या होइन। अहिले चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यहाँनिर पढ्दै गर्दा नेता भनेको कम्पनीको के म्यानेजर चाहिँ नेता हो भनेर बुझ्नु पर्यो है, लिडर हो भनेर बुझ्नु पर्यो है। कस्तो नेतृत्व शैलीमा चाहिँ सम्पूर्ण अधिकार नेताले है मातहत भनेको तल्लो लेभलका कर्मचारीहरूलाई सम्प्रेषण गर्छ भनेर सोध्यो क्या है, सोध्यो पक्कै पनि स्वतन्त्र नेतृत्व शैलीमा है। स्वतन्त्र नेतृत्व शैलीमा स्वतन्त्र नेतृत्व शैली भएको कम्पनीको लिडरको दिमागमा के हुन्छ भने हाम्रो यो कम्पनीमा काम गर्न आउने, जान्ने, बुझ्ने, जानेका छन्, बुझेका छन्, यिनीहरूलाई मैले सिकाइराख्नु पर्दैन, मैले अर्डर दिइराख्नु पर्दैन, मैले चाहिँ मोटिभेट गरिराख्नु पर्दैन भन्ने मेन्टालिटी चाहिँ हुन्छ। स्वतन्त्र नेतृत्व शैलीमा चाहिँ स्वनिर्देशित, स्वनियन्त्रित र स्वमोटिभेटेड हुनुपर्छ। कामचोर कर्मचारी भयो भने डुबाइदिन्छन् कम्पनी, सकिन्छ, संस्था सकिन्छ। यदि राम्रा कर्मचारीहरू छन् भने रिसर्चमा चाहिँ यो अलिकता बेटर हुन सक्छ। हेर्नुहोस्, अन्य सेक्टरमा त त्यति बेटर हुँदैन यो स्वतन्त्र नेतृत्व शैली। तपाईँको चाहिँ रिसर्च गर्ने हुन्छ नि, अनुसन्धानको केसमा चाहिँ यो चाहिँ एकदमै बेटर हुन सक्छ यो नेतृत्व शैली। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्यो भने नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, नागरिक बडापत्र, नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको हो भनेर प्रश्न सोध्दैछ। नागरिक बडापत्र भनेको त तपाईँले थाहा पाउनु भएको छ है। वडा कार्यालयमा, विभिन्न नगरपालिकामा जानुभयो, विभिन्न हस्पिटलमा जानुभयो, विभिन्न कार्यालयमा जानुभयो भने त्यहाँनिर है हस्पिटलमा, कार्यालयमा, नगरपालिकामा होइन, त्यहाँ जानुभयो भने कुन सर्भिस कुन कोठाबाट लिन सकिने, कुन सर्भिसका लागि के के डकुमेन्ट चाहिने, कुन सर्भिसका लागि कति पैसा खर्च हुने, त्यो सबै डिटेल राखिदिएको हुन्छ कि ताकि त्यहाँ सेवाग्राहीले चाहिँ त्यही हेरेर नै काम गर्न सकोस् है भनेर नै तपाईँको यो तपाईँको चाहिँ नागरिक बडापत्रको कन्सेप्ट ल्याएको हो। यो नागरिक बडापत्रको है, नागरिक बडापत्र नेपालमा कहिलेदेखि लागू गर्न सुरु गरियो भन्ने प्रश्न हो है। नागरिक बडापत्र भनेको बुझ्नु होला। नागरिक बडापत्रको बारेमा चाहिँ कार्यालयले दिने सबै सर्भिसेसहरूको लिस्ट यहाँनिर राखिएको हुन्छ है। नागरिक बडापत्रमा है के के सर्भिसेस दिन्छ, त्यो सर्भिसेस लिनका लागि के के डकुमेन्टहरू चाहिन्छन् हैन, कुन कुन कोठामा जानुपर्छ, त्यो सबै कुराहरू कर कार्यालयमा सबैमा जानुभयो भने नागरिक बडापत्र भनेर राखेको हुन्छ। अनि त्यो पढेर नै तपाईँले चाहिँ काम गर्ने हो क्या, त्यहाँ सोधिराख्नु पर्दैन है। प्यान बनाउन कहाँ जाने म्याम, हैन, तपाईको चाहिँ कर तिर्न कहाँ जाने सर भनेर त्यो सोधिराख्नु परेन, बडापत्र हेर्ने सर्लक्कै गर्ने। अनि हजुरको चाहिँ जस्तै तपाईँ चाहिँ नागरिकता बनाउन जानुभयो अथवा राहदानी बनाउन जानुभयो, पासपोर्ट बनाउन जानुभयो भने पासपोर्ट बनाउनलाई के के चाहिन्छ म्याम, हैन, नागरिकता बनाउनलाई के के डकुमेन्ट चाहिन्छ म्याम भनेर सोधिराख्नु परेन। के के चाहिन्छ भन्ने कुरा त्यही नागरिक बडापत्रमा राखेको हुन्छ, त्यसलाई हेर्ने अनि फटाफट काम गर्ने क्या, बुझ्नुभयो नि। छिटो छरितो होस् भन्ने उद्देश्यले यो कन्सेप्ट चाहिँ लिएको हो। विश्वमा त अलि अगाडि नै हो, नेपालमा लिएको तपाईँको चाहिँ विक्रम सम्वत 2056 है, विक्रम सम्वत 2056 देखि चाहिँ नेपालमा नागरिक बडापत्रको प्रयोग गर्न थालिएको हो। त्योभन्दा पहिला चाहिँ त्यही सोध्ने नै हुन्थ्यो है, सोध्ने नै हुन्थ्यो। आजभोलि त प्राय है, प्राय ठाउँमा नागरिक बडापत्र हुन्छ है, प्राय ठाउँमा नागरिक बडापत्र हुन्छ। त्यस्तै क्वेसन नम्बर 35 ले के भन्यो भने नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र है, नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भनेर प्रश्न सोध्दैछ। अप्सन ए ले बेलायत भन्यो, म अन्य अप्सनहरू देखाउँछु। यो अप्सन बी ले अमेरिका भन्छ, अप्सन सी ले डेनमार्क भन्छ भने अप्सन डी ले रसिया भन्दैछ है। नागरिक बडापत्रको कन्सेप्ट अवधारणा ल्याउने देश कुन हो भनेर प्रश्न सोध्यो। कुन होला, कुन होला भन्नुहोस् त, कुन होला? बेलायत पक्का हो, ढुक्क हुनुहुन्छ। कन्फ्युजन भयो भने भन्नु होला है, लाइभ क्लासमै भएको बेलामा भन्नुभयो भने मैले त्यहाँनिर देख्न पाउँछु। अब अन्य टाइममा रेकर्डेड हेर्दै हुनुहुन्छ भने चाहिँ देख्न पाउँदिनँ। केही तपाईँलाई डर लाग्दैछ प्रिटेस्टमा फेल भइन्छ कि क्या हो भन्ने डर छ भने सक्सेस एकाडेमीको नम्बर म यहाँनिर राखिदिन्छु। यो नम्बरमा सम्पर्क गरेर प्रेम सरको एक्जाम ओरिएन्टेड क्लास जोइन गर्ने, सबै पढ्ने तरिकादेखि लिएर अबको 30 दिन मात्रै तयारी है, 20 दिन मात्रैको गरे पनि हुन्छ। 9866211440, 1 2 3 4 5 6 7 8 9 10 यो नम्बरमा सम्पर्क गर्नुहोस् है, यो नम्बरमा सम्पर्क गर्नुहोला। म तपाईँलाई चाहिँ 20 दिन मात्रै पढेर कसरी पास हुन सकिन्छ त्यो सबै सिकाउँछु, एक्जाम ओरिएन्टेड क्लासेसमा राखेर सिकाउँछु, पढाउँछु अनि रेगुलर एक्जाम गराउँछु ओएमआर सिटमा, अनि प्री टेस्ट पास गर्न सकिन्छ। अलिअलि त तयारी गरिसक्नु भएको छ होला हैन, अलिअलि त तयारी होला, अलिअलि त होला। अब त्यसमा चाहिँ इट्टा थपिदिने काम म गर्छु। अब यहाँनिर हेर्नुहोस् त, सार्वजनिक संस्थान भनेको छ। हेर्नुहोस्, सबभन्दा धेरै क्वेसन यसैबाट सोध्छ। यो सार्वजनिक संस्थानबाट तह 4 है लेभल 4 को इक्जाममा चाहिँ हजुरको 10वटा क्वेसन सोध्छ भने लेभल 5 को इक्जाममा यसबाट चाहिँ हजुरको 5वटा क्वेसन सोध्छ है। जानकारी होस्, अहिले चाहिँ मैले लेभल 4लाई नै टार्गेट गरेर राखिदिएको छु। लेभल 5मा त इङ्ग्लिस नेपाली ग्रामरबाट अरू 5वटा थप्ने हो, हजुरले त्यसरी बुझ्नु होला। लेभल 4 5 दुइटैको सेसन चलिरहेछ, क्लास भइरहेछ है हाम्रोमा। हेर्नुहोस् त, सार्वजनिक संस्थान सम्बन्धी जानकारी। यो पहिलो प्रश्न हेर्नु होला, विश्वको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, विश्वको पहिलो सार्वजनिक संस्थान कुन हो? हेर्नुहोस् है, विश्वको पहिलो सार्वजनिक संस्थान है, सार्वजनिक संस्थानको अवधारणा चाहिँ अमेरिकाबाट आएको हो। सार्वजनिक संस्थान भनेको चाहिँ के हो भने सरकारको स्वामित्वमा सङ्घ संस्थाहरू स्थापना गर्ने कार्यलाई नै सार्वजनिक संस्थान भन्छ है। जस्तै सरकारको 51% भन्दा बढी सेयर छ भने ती संस्थाहरू चाहिँ तपाईँको सार्वजनिक संस्थान हुन्। सरकारको स्वामित्वमा रहेका सङ्गठनहरू जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क सार्वजनिक संस्थान हो, कृषि विकास ब्याङ्क सार्वजनिक संस्थान हो, नेपाल ब्याङ्क लिमिटेड सार्वजनिक संस्थान भयो। सरकारका सङ्घ संस्थाहरू क्या, सरकारका सङ्घ संस्थाहरू। अब कुनै कुनै सार्वजनिक संस्थानमा त सरकारको 50% भन्दा पनि कम स्वामित्व हुन सक्छ है, कम स्वामित्व हुन सक्छ। सरकारको अन्डरमा चलिरहेका छन्, सरकारले नै कर्मचारीहरूको नियुक्ति गरिरहेको छ, सरकारले नै सबै कुराहरू हेरिरहेको छ भने त्यो चाहिँ सार्वजनिक संस्था हो भनेर बुझ्नु पर्यो। जस्तै नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, नेपाल आयल निगम, यी सबै सार्वजनिक संस्थान हुन् भनेर बुझ्ने क्या है सबै। ल भन्नुहोस् त, यो प्रश्नको राइट आन्सर के भन्नुभयो? विश्वको पहिलो सार्वजनिक संस्थान चाहिँ हजुरको ब्याङ्क अफ नर्थ अमेरिका हो। ब्याङ्क अफ नर्थ अमेरिका, यो जुन तपाईँको सार्वजनिक संस्थानको अवधारणा ल्याउने देश पनि अमेरिका हो है। सबभन्दा है विश्वकै सबभन्दा सुरुमा सरकारले स्थापना गरेको संस्था भनेको चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका है, ब्याङ्क अफ नर्थ अमेरिका, बुझ्नुभयो नि। पहिलो सार्वजनिक संस्थान यही हो, विश्वको यही हो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालको सार्वजनिक संस्थाको सङ्ख्या कति रहेको थियो भनेर प्रश्न सोधे। हेर्नुहोस् है, अहिले पञ्चवर्षीय योजना तपाईँलाई थाहा छ नि है, आवधिक योजना, पञ्चवर्षीय योजना यो थाहा छ नि, यो नलेज त छ। यो अहिले हामी चाहिँ 16औं आवधिक योजनामा छौँ, ठिक 16औं आवधिक योजनामा छौँ। 16औं आवधिक योजनामा छौँ भनेपछि सातौं पञ्चवर्षीय सातौं योजनामा चाहिँ नेपालमा कति थिए सार्वजनिक संस्थानको सङ्ख्या, सरकारका सङ्घ संस्थाहरू कति थिए है? सातौं आवधिक योजनामा सातौं पञ्चवर्षीय योजना हुँदा नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति थियो अथवा सरकारका सङ्घ संस्थाहरू कति थिए भनेर प्रश्न सोध्यो। अहिलेका कुरा गर्ने हो भने त 45वटा छन्, त्यो बेलामा तपाईँको चाहिँ कति 62। यो किन थाहा पाउनुपर्छ त भन्दा सरकारको सङ्घ संस्थाहरू सबभन्दा धेरै भएको पञ्चवर्षीय योजना भनेको सातौं पञ्चवर्षीय योजना हो। सातौं पञ्चवर्षीय योजनाको अवधिमा चाहिँ नेपालमा 62वटा सरकारका सङ्घ संस्थाहरू थिए। हेर्नुहोस् है, पछि बेचे, निजीकरण भए, कता कता के के भयो, अनि अहिले चाहिँ जम्मा 45वटा मात्रै छ। अब बालेन सरकारले बढाउने जस्तो छाँटकाट देखिन्छ, हेरौँ बढेछ भने फेरि गत वर्ष नेक्स्ट इयर चाहिँ हजुरको डिस्कसन गरौँला, ठिक छ। ल, अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने हालसम्म पनि लेखा परीक्षण गर्दा एनएफआरएस लागू नभएका सार्वजनिक संस्थानहरू कति रहेका छन् भनेर प्रश्न सोधे। हेर्नुहोस् है, हालसम्म पनि लेखा परीक्षण गर्दै गर्दा एनएफआरएस लागू नभएका सार्वजनिक संस्थानहरू हेर्नुहोस् त, सरकारले आफ्नो संस्थाहरूमा पनि एनएफआरएस लागू गरेको छैन क्या। प्राइभेट सेक्टरलाई एनएफआरएस लागू गरेरै लेखा राख भन्छ, तर सरकारले आफूले पनि तपाईँको चाहिँ एनएफआरएस लागू गर्न सकेको छैन। कतिवटा सार्वजनिक संस्थानमा एनएफआरएस लागू भएको छैन भनेर प्रश्न सोधे क्या। कतिवटा सार्वजनिक संस्थानमा, हुनलाई हाम्रो सार्वजनिक संस्थान अहिले 45वटा छन्, त्यसमध्येको 11वटा सार्वजनिक संस्थानहरूमा चाहिँ एनएफआरएस लागू भएको छैन। सरकारले भनेको विभिन्न कम्पनीहरू, विभिन्न सङ्घ संस्थाहरू, अर्गनाइजेसनहरूलाई चाहिँ प्राइभेट सेक्टरलाई पनि एनएफआरएस लागू गरेरै रेकर्ड राख्नुपर्छ भनेर भन्छ, तर आफ्नै 11वटा सार्वजनिक संस्थानमा चाहिँ एनएफआरएस लागू भएको छैन भनेर बुझ्नु होला है, भएको छैन भनेर बुझ्नु होला। अब नेक्स्ट इयर चाहिँ सबैमा हुन्छ होला, सायद हुन्छ होला। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नागरिक लगानी कोषमा नेपाल सरकारको स्वामित्व लगानी कति रहेको छ भनेर प्रश्न सोधे। हेर्नुहोस् है, यो पनि एउटा सार्वजनिक संस्थान हो, ख्याल गर्नुहोला है। नागरिक लगानी कोष पनि एउटा सार्वजनिक संस्थान हो। अघि हामीले के छलफल गऱ्यौँ भने नागरिक लगानी कोष सार्वजनिक संस्थान भयो, सरकारको 51% 100% सम्म सरकारको लगानी छ भने त्यसलाई सार्वजनिक संस्थान भन्छौँ भनेर अघि हामीले डिस्कसन गरेको, तर त्यतिले मात्रै पुग्नेवाला छैन है, त्यतिले मात्रै पुग्नेवाला छैन। कतिपय संस्थानहरूमा चाहिँ सरकारको 51% भन्दा पनि कम स्वामित्व छ क्या, लगानी छ। सरकारसँग पैसा नभएपछि हाल तिमीहरू प्राइभेट सेक्टरले हाल भनेर त दिनु पर्यो नि, परेन र पर्यो। त्यसैले गर्दा नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको सार्वजनिक संस्थान भनेको नागरिक लगानी कोष हो। यति मात्रै सोधिन सक्छ, नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको सार्वजनिक संस्थान कुन हो भनेर सोध्यो भने नागरिक लगानी कोष। नागरिक लगानी कोषमा सरकारको स्वामित्व कति रहेको छ है, सरकारको स्वामित्व कति रहेको छ थाहा छ? कति रहेको छ? कति रहेको छ? भेरी गुड, 23.34, 23.34, 23.34, जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। सरकारको सबैभन्दा कम स्वामित्व रहेको सार्वजनिक संस्थान भनेको नागरिक लगानी कोष। यो नागरिक लगानी कोषको कर्मचारी नियुक्तिदेखि लिएर व्यवस्थापन सबै सरकारले नै ह्यान्डल गर्छ, सरकारकै अधीनमा रहन्छ, तर प्राइभेट सेक्टरको धेरै लगानी छ, किनभने सरकारसँग चाहिँ पैसा भइदिएन। पैसा नभइदिइसकेपछि यसलाई बन्द गर्नुभन्दा प्राइभेट सेक्टरलाई नै लौ हाल होइन, तिमीहरूले सेयर हाले बापत तिमीहरूले डिभिडेन्ड पाउला, तिमीहरूले बोनस पाउला भनेर चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ समावेश गरायो। आफ्नो स्वामित्व जम्मै 23.34% रहेको छ, त्यसरी बुझ्नुहोस् है। ल, अब यो फिडब्याक सेसन हो, अब सबै सबै बुझाउन अलिक गाह्रै हुन्छ, त्यही भएर मैले तपाईँलाई के भन्दैछु भने अझै पनि त्यति ढिलो भएको छैन, राम्रोसँग पढ्ने हो भने 20 दिनको टार्गेट राखेर पनि प्रिटेस्ट पास गर्न सकिन्छ, तर घनीभूत ढङ्गले मेहनत गर्नुपर्छ है। फेरि घनीभूत ढङ्गले हेर्नुहोस् त, यो प्रश्नले के भन्दैछ भने गोरखापत्र संस्थान सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्दछ है, गोरखापत्र संस्थान सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्दछ भनेर प्रश्न सोध्यो है। गोरखापत्र संस्थान सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सनहरू हेर्नुहोला, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र, सेवा क्षेत्र। भन्नुहोस् त यसको सही उत्तर, यसको राइट आन्सर के हुन सक्ला? यसको सही उत्तर, यसको राइट आन्सर के हुन सक्ला? यसको सही उत्तर, राइट आन्सर सामाजिक क्षेत्र। Very good. वित्तीय क्षेत्र, गोरखापत्र संस्थान चाहिँ वित्तीय तपाईँको सामाजिक क्षेत्र अन्तर्गत पर्दछ है। गोरखापत्र संस्थान सामाजिक क्षेत्र अन्तर्गत पर्दछ। अप्सन सी भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाइसकेको छ। त्यस्तै म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्न थालिएको हो भनेर प्रश्न सोधे हेर्नुहोस् है। नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्न सुरु गरिएको हो भनेर प्रश्न सोध्दैछ। खास निजीकरण भनेको के हो भने सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थाहरू चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ हस्तान्तरण गर्ने। अब हामीले चलाउन सक्दैनौँ, हाम्रो उपाय लागेन, हाम्रो व्यवस्थापन व्यवस्थित भएन, तपाईँहरूले चलाउनुहोस्, इन्कम ट्याक्स तिर्नु होला भनेर चाहिँ प्राइभेट सेक्टरलाई बिक्री गर्ने कार्यलाई नै हजुरको के भन्छ? निजीकरण भन्छ। हेर्नुहोस्, निजीकरण तपाईँको चाहिँ सेयर बिक्री गरेर पनि निजीकरण गर्न सकिन्छ, व्यवस्थापन करारमा पनि निजीकरण गर्न सकिन्छ। निजीकरणका विभिन्न ढाँचाहरू हुन्छन्। निजीकरण भन्ने च्याप्टरमा मजासँग पढ्नुपर्छ। मात्रै यो क्वेसनले भनेको के हो भने कुन योजनादेखि चाहिँ सरकारका सङ्घ संस्थाहरू निजीकरण गर्न सुरु गरियो भन्ने प्रश्न है। कुन आवधिक योजना? अहिले अघि पनि मैले तपाईँलाई भने 16वटा आवधिक योजनाहरू चाहिँ अहिलेको यो आवधिक योजना भनेको 16औं आवधिक योजना हो, 15वटा कम्प्लिट भइसक्यो, अहिले यो 16औं कन्टिन्यू चलिरहेछ भने है। 5 वर्षको हुन्छ, प्रायः धेरै 5 वर्षका हुन्छन्, कुनै कुनै तपाईँको चाहिँ 3 वर्षका पनि भए है, कुनै कुनै 3 वर्षका पनि भए हो। निजीकरणको प्रारम्भ भनेको 8औं आवधिक योजनाबाट भएको थियो है। 8औं आवधिक योजनाबाट 7औं आवधिक योजनामा 62 पुगेको थियो नि, अनि निजीकरण हुन सुरु गर्यो, अनि बिस्तारै गर्दै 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 गयो क्या। 7औं आवधिक योजनासम्म त निजीकरणै गर्न पाइँदैन थियो, सरकारका संस्थाहरू सरकारले नै चलाउनु पर्थ्यो, निजी क्षेत्रलाई बिक्री गर्नै पाइँदैन थियो। निजीकरण गरियो, के गरियो के गरियो, पछि तपाईँको चाहिँ बन्द भयो नि त है। अहिले अब यो बालेन सरकारले चाहिँ बिउजाउन खोज्दैछ, हेरौँ बिउजिन्छ अथवा बिउजिँदैन। बिउजिएछ भने पनि रोजगारीको सिर्जना होला, राम्रै होला नि। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई कसले नियुक्ति गर्छ भनेर प्रश्न सोधे हेर्नुहोस् है। नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी पनि एउटा क्वेसन, एउटा होइन दुईदेखि तिनवटाको, दुईटा त पर्छ, दुईटा त कन्फर्मै पर्छ नेपाल राष्ट्र ब्याङ्कबाट है। नेपाल राष्ट्र ब्याङ्कबाट दुईटा क्वेसन कन्फर्मै पर्छ है, दुईटा क्वेसन कन्फर्मै पर्छ। पहिलो प्रश्न यो हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको नियुक्ति कसले गर्छ भनेर प्रश्न सोध्दैछ। सञ्चालक समितिले, व्यवस्थापन समितिले अनि नेपाल सरकारले, अर्थ मन्त्रालयले। भन्नुहोस् त कसले नियुक्ति गर्छ अरे? कसले नियुक्ति गर्छ थाहा छ? कसले नियुक्ति गर्छ? नेपाल सरकारले। व्यवस्थापन समिति, सञ्चालक समिति होइन, नेपाल सरकारले चाहिँ हजुरको यो गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको नियुक्ति गर्ने हो। यिनीहरूले बिचैमा छोडेर जान मन लाग्यो भने यिनीहरूले राजीनामा पनि नेपाल सरकारलाई नै बुझाउने हो। कार्यकाल 5 वर्षको हुन्छ है। कार्यकाल कति वर्षको हुन्छ अरे? 5 वर्षको हुन्छ। एउटा गभर्नर, दुईटा डेपुटी गभर्नर हुन्छन्। गभर्नरको बारेमा राम्ररी जान्नु होला, राम्ररी पढ्नु होला। पहिलो गभर्नर को, अहिले हालको गभर्नर को है, त्यो कुराहरू जान्नु पर्यो। हालको गभर्नर कहिले चाहिँ नियुक्ति भएका हुन् त्यो कुराहरू जान्नु पर्यो होइन। पैसामा गभर्नरको हस्ताक्षर हुन्छ, यिनी कुराहरू सबै पढ्नुपर्छ। गभर्नरलाई नियुक्ति गर्ने प्रक्रिया हो, अनि गभर्नरलाई जुन शपथ कसले खुवाउनेदेखि लिएर हरेक कुराहरू, गभर्नरको काम, कर्तव्य र अधिकार, यिनी कुराहरू पढ्नु होला है, पढ्नु होला। एकदमै राम्रोसँग मेहनत गर्नुहोस्, केही गर्दा चिप्लिनु भयो भने सकिन्छ। हेर्नुहोस्, यसपालिको भ्याकेन्सी तपाईँले हेर्ने मात्रै हुन्छ, परीक्षा दिन पाउने वातावरण मिल्दैन। हेर्नुहोस् त, अर्को प्रश्नले के भन्दैछ भने हाल मधेस प्रदेशको वित्तीय साक्षरता कति प्रतिशत रहेको छ भनेर प्रश्न सोध्दैछ। सबभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश मधेस प्रदेश हो। अन्य प्रदेशको तुलनामा सबैभन्दा कम चाहिँ मधेस प्रदेशमा रहेको छ वित्तीय साक्षरता। भनेपछि मधेस प्रदेशको वित्तीय साक्षरता दर कति रहेको छ भनेर प्रश्न सोध्यो। अब यति मात्रै पनि सोधिन सक्छ, सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश कुन हो भनेर सोध्यो भने मधेस प्रदेश। अनि कति प्रतिशत रहेको छ भनेर सोध्यो भने के भन्ने? कति प्रतिशत रहेको छ भनेर भन्यो भने के भन्ने? ल भन्नुहोस्, option A B C D, 50, 51, 52, 53% भन्नुहोस् त, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। हो, मधेस प्रदेशमा चाहिँ वित्तीय साक्षरता दर है, वित्तीय साक्षरता दर चाहिँ जम्मा 52% रहेको छ। भन्नुको मतलब मधेस प्रदेशका 100 जना मध्ये है, 100 जना मध्ये 52 जनालाई मात्रै के छ जानकारी छ वित्तीय साक्षरताको बारे। वित्तीय साक्षर भएका नागरिकहरू जम्मा 52 जना छन्, 48 जना तपाईँको अझै पनि वित्तीय साक्षरताभन्दा बाहिरै रहेका छन्। यो जुन तपाईँको चाहिँ पैसोलाई सही ढङ्गले सदुपयोग गर्न सकिरहेका छैनन् भनेर बुझे पनि भयो। पैसाको राम्रो नलेज छैन, पैसालाई सही ढङ्गले उपयोग गर्न सकेका छैनन्। वित्तीय साक्षरता सबैभन्दा कम भएको प्रदेश चाहिँ हजुरको कुन रहेछ?
कुन रहेछ? मधेस प्रदेश रहेछ है, 52% मात्रै छ। ल हेर्नुहोस्, यहाँनिर मैले अलिकता राखिदिएको छु पछिल्लो तथ्याङ्क पछिल्लो अवस्था अनुसार हेर्नु होला, गुगलमा हेरे पनि हुन्छ। हाल नेपालको वित्तीय साक्षरता दर चाहिँ हजुरको 57.9%, सबैभन्दा धेरै 64.5%, सबभन्दा अनि कम हजुरको मधेस प्रदेश, धेरै बागमती प्रदेश, कम चाहिँ हजुरको मधेस प्रदेश। बागमती प्रदेशका चाहिँ 100 जना मध्ये 64, लगभग 64.5 जना जति हजुरको चाहिँ है 64, 6 र 4 64 जना चाहिँ वित्तीय रूपमा साक्षर छन् भने मधेस प्रदेशको चाहिँ जम्मा 52 जना मात्रै, 100मा 52 जना मात्रै वित्तीय रूपमा साक्षर छन्। बुझ्नु होला है, बुझ्ने प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। यो प्रश्नले के भन्दैछ भने नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि नोट निष्कासन गर्न सुरु गरेको थियो भनेर प्रश्न सोधे हेर्नुहोस् है। नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी दुईटा क्वेसन कन्फर्मै पर्छ है। नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि नोट निष्कासन गर्न सुरु गरेको थियो भनेर प्रश्न सोध्यो है। 2013मा चाहिँ यसको स्थापना भयो भनेपछि 2012 अनुसार 12 ऐन नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार 2013 वैशाखको 14 गते यसको स्थापना भयो भने यसले नोट निष्कासन गर्न कहिलेदेखि सुरु गर्यो? पैसो छाप्ने एकाधिकार यसलाई नै छ है, यसलाई नै छ। कहिलेदेखि? 13, 14, 15, 16, कहिलेदेखि? 13 सालमा स्थापना भयो, 16देखि मात्रै नोट निष्कासन गर्न सुरु गरेको। अप्सन ए भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाइसकेको छ हेर्नुहोस् है। विक्रम सम्वत 2016 फागुनको 7 गतेबाट नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्न सुरु गरेको थियो। नोट निष्कासनको कुरा हेर्ने हो भने 2002मा नेपालमा चाहिँ सदर मुलुकी खानाले चाहिँ नोट निष्कासन गरिसकेको थियो है। त्यस्तै म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्दैछ भने आर्थिक वर्ष 2083-84 को कुल बजेट कति रहेको छ भनेर प्रश्न सोधे हेर्नुहोस् है। 83-84 मैले तपाईँलाई के जानकारी गराएँ, आर्थिक सर्वेक्षण चाहिँ 82-83 पढ्ने हो है। हजुरहरूले पढ्ने भनेको आर्थिक सर्वेक्षण पढ्दै गर्दा 2082-83 पढ्ने हो। अनि यो आर्थिक सर्वेक्षण चाहिँ यो पढ्ने हो, बजेट चाहिँ 83-84, अनि मौद्रिक नीति पनि नेपाल राष्ट्र ब्याङ्कले जारी गरिसकेको छ। यो तपाईँको चाहिँ 83-84 नै मौद्रिक नीति पनि हजुरले 83-84 नै पढ्ने हो है। ल 83-84 को बजेट कति रहेको छ अरे? कुल बजेट, टोटल बजेट कति छ? कति छ? 21, 24, 34 भन्दै हुनुहुन्छ हो। 21, 24, 34, भेरी गुड। 21 खर्ब 24 अर्ब 34 करोड जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। हजुरहरू सबैजनाले मिलाइसकेको छ, हजुरहरू सबैजनाले मिलाइसकेको छ। Option B is the right answer. अब यो बजेटको बारेमा अलिकता जानकारी लिने हो भने मैले यो यहाँनिर राखिदिएको छु, स्क्रिनसट गर्नुहोस्। विक्रम सम्वत 2083 जेठको 15 गते सार्वजनिक भएको हो। डाक्टर स्वर्णिम वाग्लेबाट, उनी चाहिँ अहिलेको अर्थमन्त्री। कुल बजेटको अवस्था यो छ है। अनि त्यस्तै गरी चालुतर्फ कति छ भनेर सोधिन सक्छ। तपाईँको 59.8% चालु भनेको यो चाहिँ तपाईँको डे टु डे हुने खर्चका लागि। पुँजीगततर्फ भनेको चाहिँ 20.3% भनेको यो के का लागि भने विकास निर्माणका लागि हो, उद्योगहरू सञ्चालन गर्नेदेखि लिएर नयाँ उद्योगहरू इस्टाब्लिस गर्नेदेखि लिएर है, अरू अड्किएका उद्योगहरू, बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्नेदेखि लिएर बाटोघाटो पुलहरू यिनी बनाउनका लागि यो बजेट खर्च हुन्छ। अनि यो वित्तीय व्यवस्थापन भनेको लोनको ब्याज तिर्ने है। यसरी हजुरको चाहिँ बजेटको क्लासिफिकेसन गरिएको छ। अब स्रोत सङ्कलन कहाँ कहाँबाट ल्याउने भनेर टार्गेट छ भने तपाईँको चाहिँ राजस्वबाट, वैदेशिक अनुदानबाट, अनि आन्तरिक ऋण, अनि त्यस्तै गरी वैदेशिक ऋण है। राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड सङ्कलन गर्ने टार्गेट रहेको छ। अनि त्यस्तै गरी वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड सङ्कलन गर्ने टार्गेट रहेको छ। अनि त्यस्तै गरी आन्तरिक ऋणबाट चाहिँ 4 खर्ब है 10 अर्ब सङ्कलन गर्ने टार्गेट रहेको छ भने वैदेशिक ऋण चाहिँ तपाईँको 2 खर्ब 47 अर्ब 48 करोड है। यसरी तपाईँको चाहिँ वैदेशिक ऋण ल्याउने टार्गेट गरिएको छ है त। ल यो कुराहरू हेर्नु होला। त्यस्तै अब 5वटा क्वेसन चाहिँ तह 4मा पनि म्याथबाट सोध्छ, तह 5मा पनि 5वटा क्वेसन म्याथबाट सोध्छ है, म्याथबाट सोध्छ। हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्दैछ भने 4200 को कति प्रतिशत बराबर 6300 को 30% हुन्छ भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, म्याथबाट हजुरलाई 5वटा क्वेसन सोध्ने हो, 5वटा क्वेसन सोध्ने हो। अब तपाईँले भन्नुहोस् 4200 को कति प्रतिशत बराबर 6300 को 30% हुन्छ? गर्नुहोस् त, गर्नुहोस् त, रफ गर्नुहोस्, तपाईँको त्यही क्वेसन पेपरमै गर्ने हो। 40%, 45%, 50%, 60% भन्नुहोस् त, गर्नुहोस् त, सबैजनाले गर्नुहोस्।
है। सबैजनाले गर्नुहोस्। यस्तो क्वेसनमा कसरी गरिन्छ म थोरै तपाईँलाई हिन्ट जस्तो दिन्छु है, गर्दै गर्नुहोस्, तपाईँले जानी पनि हाल्नुभयो होला। यो सिम्पल प्रश्न नै हो। यो 4200 हेर्नुहोस् त, को भनेको ठाउँमा चाहिँ हामीले मल्टिप्लाई राख्नुपर्छ जहिले पनि। कति भन्यो नि, अब 100% कति भनेर सोधिरहेछ है, बराबर बराबर 6300, 6300 कोटको ठाउँमा हामीले इन्टु राख्छौँ अनि 30%, 30% हेर्नुहोस् है। अब यो बराबरदेखि पछाडि र अगाडि चाहिँ काट्न मिल्छ क्या, बराबरभन्दा पछाडिले अगाडितिर काट्न मिल्छ, अगाडि पछाडि काट्न मिल्यो। यो पर्सेन्टेज र यो पर्सेन्टेज कट्यो, ठिक छ, यो पर्सेन्टेज र यो पर्सेन्टेज कट्यो। अब के गर्नुहोस् भने यो हेर्नु त, यो एउटा जिरो र यो एउटा जिरो पनि काट्न सकियो। इक्जाममा तपाईँले क्यालकुलेटर लैजान पाउनुहुन्न है, प्रिटेस्ट इक्जाममा, रिटर्नमा चाहिँ पाइन्छ, प्रिटेस्टमा पाइँदैन, यो कुरा तपाईँलाई जानकारी होस्। अनि यो जिरो र यो जिरो पनि काट्न सकियो। अब यो 42 र 63लाई एउटै कुन सङ्ख्याले चाहिँ भाग जान्छ है, एउटै कुन सङ्ख्याले भाग जान्छ हेर्नुहोस् त, कुन सङ्ख्याले जान्छ, एउटै कुन सङ्ख्याले जान्छ, एउटै कुन सङ्ख्याले जान्छ, ल भन्नुहोस् त, एउटै कुन सङ्ख्याले जान्छ? 7 छका 42 हुन्छ कि हुन्न है, 7 छका 42 है, 7ले गयो कि गएन? गयो। अनि 63लाई हेर्नुहोस् त, 63लाई 7 9 है, 7 9 63 हुन्छ कि हुन्न? हुन्छ। भनेपछि अब के भन्ने भयो भने 6 है, 6 बराबर 9 इन्टु 30 हुने भयो, ठिक। अब यो 6ले फेरि 30लाई काट्न सकिन्छ, 6ले 30लाई भाग त जान्छ हेर्नुहोस् है, 30लाई 6ले भाग जान्छ भनेपछि 6 कति जा 30 हुन्छ, 6 कति जा 30 हुन्छ, भन्नुहोस् त, 6 कति जा 30 हुन्छ, 6 पन्जे 30 हुन्छ। अब यो र यो मल्टिप्लाई गरिदिनुहोस्, सर्लक्कै आन्सर मिल्यो, 9 पन्जे 45। ल यसरी गर्नुभयो हो तपाईँहरूले पनि, यसरी गर्नुभयो हो है। यसरी चाहिँ यो गर्ने, सर्टकटमा गर्ने केही गाह्रो छैन है। म्याथको 5 को 5 क्वेसन मिलाउन सकिन्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यस प्रश्नले के भन्दैछ भने कुनै सङ्ख्याको वर्गमा सोही सङ्ख्या जोड्दा 210 हुन्छ भने उक्त सङ्ख्या तलको मध्ये कुन हो भनेर प्रश्न सोध्दैछ। क्वेसन एकदमै म छोटोमा बनाइदिन्छु। यो तल दिएका कुन सङ्ख्याको वर्गमा सोही सङ्ख्या जोड्दा 210 हुन्छ भनेर नै प्रश्न सोधेको है। जस्तै वर्ग भनेको स्क्वायर, यो 13 को स्क्वायरमा प्लस 13 को स्क्वायरमा 13 जोड्दा कति हुन्छ भनेर भन्यो क्या है। अनि त्यस्तै गरी 14 को स्क्वायरमा है 14 जोड्दा कति हुन्छ। अब ट्याक्कै तपाईँको चाहिँ यो जोड्दाखेरि 210 हुनु पर्यो है। 14 को स्क्वायरमा 14 जोड्दाखेरि 210 हुन्छ कि, 13 को स्क्वायरमा 13 जोड्दाखेरि 210 हुन्छ कि, 15 को स्क्वायरमा 15 जोड्दाखेरि 210 हुन्छ कि, 16 को स्क्वायरमा 16 जोड्दाखेरि 210 हुन्छ। तपाईँलाई के थाहा हुनुपर्छ भने स्क्वायर कम्तीमा पनि 30 सम्मको स्क्वायर चाहिँ जान्नु पर्यो क्या है। तपाईँले 30 सम्मको स्क्वायर जान्नुपर्छ। हजुरले चाहिँ यो प्रिटेस्ट इक्जाममा क्यालकुलेटर लैजान पाउनुहुन्न, त्यसैले गर्दा यिनी कुराहरूमा अलिकति गाह्रो हुने हो है। जस्तै म तपाईँको चाहिँ यो चेक गर्छु है, तपाईँहरू बी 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 भनिराख्नु भएको छ, बी मिल्छ अथवा मिल्दैन चेक गरौँ है, बी मिल्छ अथवा मिल्दैन चेक गरौँ। 14 इन्टु 14 है, 14 इन्टु 14 स्क्वायर भनेको त 14 इन्टु 14 हो। 14 को स्क्वायर कति हुन्छ? 14 को स्क्वायर कति हुन्छ? 196 हो। 196, 196मा 14 जोड्नुहोस् त, 14 जोड्नुहोस् त कति हुन्छ? तपाईँहरूले भनेको मिल्छ कि मिल्दैन? यो अप्सन बी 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 धेरैले भन्नुभएको छ, धेरैले भन्नुभएको छ। 210 आउँछ कि आउँदैन? यो गर्दा 210 आउँछ कि आउँदैन? 96 आउँछ। ल ट्याक्कै तपाईँको चाहिँ 210 आयो भनेपछि अप्सन बी जे जतिले भनिसकेको छ हजुरहरूले मिलाउनु भयो। क्वेसन बुझ्नुपर्छ है, अलिअलि घुमाएर दिन्छ, त्यसमा अल्मलिनु भएन। यो क्वेसनले भनेको केही पनि होइन, तल दिएका मध्ये कुन सङ्ख्याको वर्गमा है सोही सङ्ख्या जोड्दा चाहिँ 210 हुन्छ भनेर नै प्रश्न सोधेको है, प्रश्न सोधेको। अब तपाईँले चाहिँ यसको स्क्वायरमा यो जोड्ने प्रयास गर्नुहोस्, आउँदैन। यसको स्क्वायरमा यही जोड्नुहोस् त तपाईँको सर्लक्कै आयो 210 है। बुझ्नुभयो होला नि, बुझ्नुभयो होला नि। राम्रोसँग तयारी क्लास लिएर पढ्नुभयो भने हुन्छ है। भर्खर सुरु भएको छ म्याथको एक्जाम ओरिएन्टेड क्लास भर्खर सुरु भएको छ, तपाईँले जोइन गर्न सक्नुहुनेछ। यदि तयारी क्लास जोइन गर्ने हो, प्रिटेस्ट एक्जाम जसरी भए पनि पास हुने नै हो भन्ने सोच्दै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्।
है। हामीले सकेसम्म तपाईलाई सहजीकरण गर्ने प्रयत्न गर्नेछौँ है। 20 दिनमा मात्रै राम्ररी तयारी गरेर कसरी पास हुने भन्ने कुरा सबै म हजुरलाई क्लासेसबाटै सिकाउने छु। हेर्नुहोस् त, क्वेसन नम्बर 48 ले के भन्दैछ भने 5, 11, 6, 4, 7 पी र 2 को मध्यक चाहिँ 8 भयो। यो गत वर्ष सोधेको ठ्याक्कै यस्तै प्रश्न हो। भए पी को मान पत्ता लगाउनुहोस् भनेर प्रश्न सोधे। हेर्नुहोस्, मध्यकको फर्मुला तपाईँलाई थाहा छ है। मध्यकको फर्मुला पहिला यो थाहा पाउनु पर्यो, मध्यकको फर्मुला जान्नुपर्छ। एक्स वाइ एक्स बार बराबर summation x divided by n हो कि होइन है? X bar equal to summation x divided by n हो कि होइन? मध्यकको फर्मुला, मिनको फर्मुला यो हो कि होइन? हो नि है। त्यसो भए अब ठ्याक्कै यही फर्मुलामा राखेर गर्नुहोस् त मिल्दिन्छ है। अब जस्तै हजुरले के गर्नुहोस् भने पहिला 5 प्लस है 11 प्लस 6 प्लस 4 प्लस है 7 प्लस पी प्लस कति छ 10 गर्नुहोस् है। यसलाई गर्नुहोस् त कति हुन्छ है। यो जोड्नु सबैले क्यालकुलेटर लैजान पाउनुहुन्न। 5 6 है 5 11 6 4 7 अनि पी प्लस 10 गर्नुहोस् त कति हुन्छ, कति हुन्छ? जोड्नु भयो सबैले, जोड्नु भयो, जोड्नु भयो, कति भयो? 43 प्लस पी भयो नि। अब हामीले यो हाम्रो चाहिँ के आयो, यो जोड्दै गर्दाखेरि यो समेसन एक्स आयो। समेसन एक्स हामीले यसरी पत्ता लगायौँ। अब के पत्ता लगाउनु पर्यो, यो त दिएको छ अलरेडी, हामीलाई दिइसकेको छ। अब एन पत्ता लगाउनु पर्यो। एन हेर्दा हेर्नु होला, एन पत्ता लगाउँदै गर्दा यो इन्डिभिजुअल सिरिज भएको हुनाले गर्दा यो जतिवटा छ त्यसैलाई एन मान्ने हो क्या। 1 2 3 4 5 6 7वटा रहेछ। ल एन बराबर हजुरको 7 रहेछ है। समेसन एक्स बराबर 43 प्लस पी रहेछ, एन बराबर 7 रहेछ भने एक्स बार बराबर तपाईँको चाहिँ है मिन बराबर 8 रहेछ। अब ठ्याक्कै यही फर्मुलामा राखिदिनुहोस् त यसलाई, एक्स बार बराबर 8 रहेछ भने अब ठ्याक्कै यही फर्मुलामा राखिदिनुहोस् त हजुरको 8, एक्स बारको ठाउँमा 8 इक्वल टु समेसन एक्सको ठाउँमा हामीले के लेख्न सक्ने भयौँ, के लेख्न सक्ने भयौँ 43 प्लस पी डिभाइडेड बाई एनको ठाउँमा 7 है। अब 8 7 कति हुन्छ, यस्तो मल्टिप्लाई गर्नुपर्छ क्या है। अब तलतिर केही पनि छैन, त्यही नै हुने भइहाल्यो। 8 7 कति हुन्छ, 8 7 56 माइनस है, सरी तपाईँको चाहिँ यसरी गर्नुहोस्, यसमा अर लेख्ने है, अर लेख्ने, 8 7 56 है बराबर 43 प्लस पी। 43 भन्दा अगाडि प्लस नै हुन्छ है, प्लस नै हुन्छ। यदि माइनस अलरेडी छ भने माइनस हुने भयो, होइन भने तपाईँको प्लस नै हुन्छ। अब हजुरको चाहिँ 56बाट 43 घटाइदिनुहोस् त, यो प्लस छ अगाडि आउँदाखेरि माइनस हुन्छ, 43 घटाइदिनुहोस् त कति हुन्छ, कति हुन्छ, कति आयो ल भन्नुहोस् त, कति आयो, कति आयो 56बाट 43 घटाउँदै गर्दा है। यसरी घटाए पनि हुन्छ क्या, क्यालकुलेटर हुन्न तपाईँसँग, यो घटाउन गाह्रो हुन्छ भने त्यहाँनिर रफ कपी, तपाईँले चाहिँ रफ कपी चाहिँ पाउनुहुन्न परीक्षामा है, रफ कपी पाउनुहुन्न परीक्षामा, तपाईँले चाहिँ त्यही क्वेसन पेपरमै हिसाब गर्ने हो। 6मा 3 गयो 3, 5मा 4 गयो 1, 13 आउँदो रहेछ। यसरी गर्ने क्या है, यसरी। अब के गर्नुहुन्छ त, सानोमा पढेको यसरी सर कहाँ हुन्छ, यसरी त गाह्रो हुन्छ भन्ने पनि लाग्ला, सकिन्छ, केही गाह्रो रहेछ त छैन नि, केही पनि गाह्रो छैन। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु, सिम्पल यही टाइपको क्वेसन परेको गत वर्ष है सङ्गठित संस्थाको एक्जाममा, यसपालि पनि यस्तै यस्तै टाइपको क्वेसन परिदिन सक्छ, राम्ररी गर्नु पर्यो। हेर्नुहोस् त यो प्रश्नले के भन्दैछ भने रु 5000 को 8% का दरले 2 वर्षमा साधारण ब्याज भने हेर्नुहोस्, सिम्पल इन्ट्रेस्ट भन्दैछ। हेर्नुहोस् है, सिम्पल इन्ट्रेस्ट कति हुन्छ है, सिम्पल इन्ट्रेस्ट कति हुन्छ भनेर प्रश्न सोध्दैछ। रु 5000 को 8% का दरले 2 वर्षमा साधारण ब्याज कति हुन्छ भनेर प्रश्न सोध्यो। आरएस 800 अप्सन ए, बी 400, सी 900, डी 1000। भन्नुहोस् त अब यसमा तपाईँको सिम्पल इन्ट्रेस्टको फर्मुला तपाईँलाई थाहा छ नि, साधारण ब्याज है, सिम्पल इन्ट्रेस्ट एसआईको फर्मुला के छ अरे, पिटिआर डिभाइडेड बाई 100 हो कि होइन। अब पी यो सावा हो, यो तपाईँको पी हो प्रिन्सिपल है। अब हजुरको चाहिँ प्रिन्सिपल पी बराबर 5000 रुपियाँ दिएको छ, अनि यो तपाईँको चाहिँ आर इन्ट्रेस्ट are बराबर हजुरको चाहिँ कति दिएको छ, 8% दिएको छ भने समय पी बराबर टी बराबर हजुरको 2 वर्ष दिएको छ है, YEAR दिएको छ। अब ट्याक्कै यही फर्मुला लगाइदिनुहोस्, गरिदिनुहोस्, सकि त गयो है, सकि त गयो। हेर्नुहोस् है, सकि त गयो। पीको ठाउँमा 5000 है, 5000 इन्टु है, इन्टु हुन्छ यसमा, अनि 8 इन्टु 2 गर्नुहोस्। अब सर्लक्कै 100। अब यहाँनिर कटाउन चाहिँ जान्नुपर्छ, यो 0 र यो 0 कट्छ, यो 0 र यो 0 कट्छ। अब यो 50 इन्टु 2 गर्नुभयो भने 50 दुना 100, अनि इन्टु 8 गर्नुभयो भने कति भयो, कति भयो, कति भयो? ल हेर्नुहोस्, 50 इन्टु 2 गरेपछि 100 भयो नि, 100 भयो नि। यो 100लाई 8ले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? सिम्पल 800 भइहाल्छ, हो कि होइन? यो 0, यो 0, यो 8, 8 1 जा 8, 800 भयो कि भएन? ल यसरी गर्ने क्या, केही पनि गाह्रो छैन, एकदमै सजिलो हुन्छ, एकदमै सजिलो छ। म्याथको 5को 5 मिलाउने टार्गेट चाहिँ राख्नु होला, टार्गेट चाहिँ राख्नु होला। अब प्रिटेस्टमा जस्तो सुकै गरे तापनि रिटर्नमा चाहिँ तपाईँले 5-4वटा म्याथबाट क्वेसन सोध्छ, एकदम राम्रो बनाउनुपर्छ है। अब हेर्नुहोस् त यो प्रश्नले के भन्दैछ भने, यो प्रश्न पनि त्यस्तो धेरै अप्ठ्यारो छैन, धेरै अप्ठ्यारो क्वेसन सोध्दैन है। अब पढ्दै गर्दा, प्र्याक्टिस गर्दै गर्दा चाहिँ सबै टाइपका क्वेसन गर्नु परे तापनि इक्जाममा त्यस्तो धेरै अप्ठ्यारा क्वेसन सोध्दैन। यो प्रश्नले के भन्यो भने 40 जना कामदारलाई कुनै काम गर्न 30 दिन लाग्छ भने सो काम गर्न 15 जना कामदारलाई कति दिन लाग्ला भनेर सोध्यो। हेर्नुहोस्, 60 दिन, 80 दिन, 50 दिन, 70 दिन। ल भन्नुहोस् त कुन चाहिँ अप्सन राइट हुन सक्ला? अब यसमा कसरी गर्न सकिन्छ भने यो पनि एकदम छिटोमा गर्न सकिन्छ। अब कामदारलाई हामीले म्यान भनौँ न, म्यान मानौँ, मानिस, M1 है, M1। अनि तपाईँको चाहिँ काम है, कामलाई हजुरको चाहिँ ल काम होइन, काम कति दिनलाई हामीले डीले डिनोट गरौँ, डेजलाई डीले डिनोट गरौँ है, जस्ट डिनोट गर्ने हो। D1 है बराबर हजुरको चाहिँ के भन्यो, यो 15 जना मानिसलाई, कामदारलाई भन्दैछ कति दिन लाग्ला भनेर सोध्यो नि। M2 अनि D2 है, कति दिन लाग्ला यो हामीले पत्ता लगाउने हो नि, यो हामीले पत्ता लगाउने। अब ट्याक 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 भ्यालु राखिदिनुहोस्, आइहाल्छ है। अब M1 भनेको चाहिँ 40 भयो है, 40 भयो। अनि दिन कति लाग्यो सुरुमा, तपाईँको चाहिँ 40 जनालाई 30 दिन लाग्यो, 30 दिन लाग्यो, इक्वल टु अब 15 जनालाई कति दिन लाग्छ भनेको त हो नि D2 होइन। ल अब अगाडि र पछाडि काट्न मिल्छ भनेर मैले भने होइन, काट्न मिल्छ। यो 15 र तपाईँको 15 कति जा 30 हुन्छ, 15 दुना 30 हो कि होइन, 15 दुना 30 हो कि होइन? ल काट्न सक्नुहुन्छ नि, यो डिभाइड गर्ने कन्सेप्ट त अलिअलि त छ तपाईँलाई पनि। 15 जुन दुना 30 क्या तपाईँको 30लाई 15ले भाग गर्दा 2 हुन्छ, भन्नुको मतलब यहाँनिर 2 बच्यो, बच्यो कि बचेन? यो 30लाई 15ले काट्दै गर्दाखेरि है, 30लाई 15ले काट्दै गर्दाखेरि 2 बच्यो, अर्थात् 15 दुना 30, 15 दुना 30, बुझ्नुभयो? 15 दुना 30 है, 15ले 40लाई गुणा भाग त जान्न, भाग जाने भनेको 30लाई जान्छ, 15 दुना 30 भनेपछि यो 2 भयो। अनि त्यस पछाडि हजुरको चाहिँ 40 इन्टु 2 गर्ने D2 है, 40 दुना कति, कति 80, 80 दिन। हेर्नु त कति सजिलो रहेछ, कति सजिलो रहेछ है। गर्ने तरिका चाहिँ जान्नुपर्छ, यसरी गर्नु होला, यसरी गर्नु होला, राम्रोसँग पढ्नु पर्यो, राम्रोसँग मेहनत गर्नु पर्यो, जसरी हुन्छ प्रिटेस्ट एक्जाम पास हुनु पर्यो। भ्याएसम्ममा म चाहिँ यस्तै खालका मोडेल सेटहरू, अब हाम्रा विद्यार्थीहरूलाई त मैले सबै मोडेल सेट गराउँछु है, तपाईँको धेरै नै मोडेल सेटमा परीक्षा गराउने हुन्छ। अब त्यो सबै युट्युबबाट यो प्र्याक्टिस सेसनको क्लासेसमा ल्याउन त्यति सम्भव नहुन सक्छ, त्यसैले गर्दा एक्जाम ओरिएन्टेड एक्जामहरूमा संलग्न हुने कोसिस गर्नुहोला है। हजुर केही गाह्रो छ, केही अप्ठ्यारो छ भने हजुरले चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोस्। ल हजुरको दिन शुभ रहोस्। 9866211440 है। बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोस्, तपाईँहरू सबै सफल हुनुपर्छ। सफलताको शुभकामना व्यक्त गर्दै आजको यो सानो डिस्कसन क्लासेसबाट म प्रेम सर बाहिरिन्छु। हवस् त, धन्यवाद।